हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिलेको अवस्थामा एमालेका दोस्रो पुस्ताका नेताहरूले सचेर अगाडि बढ्ने हो कि त्यही पुरानै उदण्डता र अभद्रता देखाउने हो? जहिले पनि अराजक गतिविधि गरेर अराजक भाषा बोलेर देश र समाजलाई जहिले पनि अराजकतातिर लाने यो एमालेका दोस्रा पुस्ताका नेताहरूको विवेक र बुद्धि कहिले फर्किन्छ? देशमा यत्रो परिवर्तन भएको छ, जनताको चाहना, इच्छा र जनताले चाहेका कुराहरू युवाको चाहना र इच्छा बमोजिम चल्न नसक्दाखेरि, उनीहरूका भावनाहरू बुझ्न नसक्दाखेरि यो सरकार र पुराना पार्टीको सम्पूर्ण पार्टीहरूको अवसान भइसकेको अवस्थामा पनि एमालेका दोस्रो पुस्ताका नेताहरूको चेत नखोल्नुको कारण के हो? यिनीहरूको दिमाग र यिनीहरूको बुद्धिमा बिर्को लाग्नुको कारण के हो? हो यस्तै उदण्ड अराजक व्यक्तिहरूको घेराभित्र बसेर केपी ओली पनि त्यति अराजक भएका हुन्। यिनै व्यक्तिहरू हुन्, यिनै महेश बस्नेत हुन्, यिनै योगेश भट्टराई हुन्, यिनै शङ्कर पोखरेल हुन्, यिनै सूर्य थापा हुन्, यिनै विष्णु रिमाल हुन्। केपी ओलीलाई वरिपरिबाट घेरेर केपी ओलीसम्म राम्रा कुराहरू र सभ्य कुराहरू पुग्नै नदिने, केपी ओलीका दिमागमा जहिले पनि अराजकता भर्ने अनि जहिले पनि पार्टी विरुद्ध र देश र जनता विरुद्ध उकास्नेका कारणले गर्दाखेरि केपी ओली यति उदण्ड र यति अभद्र भएका हुन्। यस्तै व्यक्तिका झुन्डहरूले गर्दाखेरि आज एमाले अवसानको अवस्थामा छ। एमालेलाई माया गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, जसले सङ्घर्षबाट स्वच्छ मनले एकदम निष्ठावान तरिकाले एमालेलाई माया गर्नुहुन्छ, ती व्यक्तिहरूसम्म यो भिडियो पुर्याइदिनु होला। यस्ता उदण्ड व्यक्तिहरूलाई पार्टीबाट निकालेर फ्याँकेर जनताको भावना अनुसार अहिलेको आन्दोलन र अहिलेको आन्दोलनबाट प्राप्त भएको उपलब्धि अनुसार पार्टीलाई चलाउन सक्नु भएन भने अब यी एमालेका दोस्रो पुस्ताका नेताहरूले पनि बचेखुचेको एमालेलाई सक्छन्। यिनीहरू सच्चिनतिर यिनीहरूको ध्यानै छैन। महेश बस्नेतले 2079 सालको चुनावमा एक शब्द बालेन शाहलाई गाली गरेकामा उनले चुनाव हारेका थिए, तर त्यो अवस्था र त्यस्ता कुराहरूबाट पनि शिक्षा नलिने यस्ता उदण्ड र यस्ता अराजक व्यक्तिहरूका कारणले गर्दाखेरि आज एमालेको अवस्था यो भएको। एमाले महेश बस्नेतको बाउको वीरता होइन, एमाले महेश बस्नेतले आफ्ना बाउका घरबाट ल्याएको अंश होइन, एमाले केपी ओलीका बाउको वीरता होइन, एमाले केपी ओलीका बाउबाट ल्याएको अंश होइन, एमाले सूर्य थापाको बाउको वीरता होइन, एमाले योगेश भट्टराईको बाउको वीरता होइन, अनि एमाले शङ्कर पोखरेलको बाउको वीरता पनि होइन। एमाले लाखौं कार्यकर्ताको त्याग र बलिदानबाट स्थापित भएको पार्टी हो। जो एमालेका सच्चा कार्यकर्ताहरू हुनुहुन्छ, तपाईहरूले अब यस्ता अराजक व्यक्तिहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई चियाबाट झिँगो टिपेर फ्याँके जसरी यिनीहरूलाई नफ्याँकिकन एमाले अब अवसानको अवस्थामा छ। यिनीहरूले एमालेलाई नसकिकन यिनीहरूको मनमा शान्ति हुँदैन। यिनीहरू एमालेलाई सक्नतिर लागेका छन्। आज पनि शङ्कर पोखरेल नेतृत्वका विरुद्धमा आलोचना नगर्नु भनेर उनी विज्ञप्ति जारी गरेका छन्। नेतृत्वले सही काम गर्दाखेरि सही भन्नुपर्छ, गलत काम गर्दाखेरि गलत भन्नुपर्छ। आलोचनाबाट डराउने नेता नेता हुन सक्दैन। जनताको नेता हो भने जनताको गाली पनि खान सक्नुपर्छ, जनताको ताली पनि खान सक्नुपर्छ। केपी ओली आफ्ना कुराहरू मात्रै लागू गर्ने र आलोचना सुन्नै नसक्नेका कारणले गर्दाखेरि केपी ओलीको यो अवसान भएको। सम्पूर्ण एमालेका नेता बनाउँदा यी टट्टुहरू छन्, यी तीन चारजना टट्टु जो एमाले बिगार्ने मेन टट्टुहरू छन्, जुन अराजक तत्त्व छन्, यी अराजक तत्त्वले राम्रोसँग सुने हुन्छ। यो एमालेलाई तपाईहरूले छोडेर, थपक्क छोडेर तपाईहरू सन्यास लिएर बस्नुहोस्। एमाले चलाउने नयाँ पुस्ता आउँछ, एमालेलाई पुनर्गठित गर्छ र एमालेलाई चलाउँछ। एमालेलाई यिनीहरूले सम्पूर्ण रूपले ध्वस्त नबनाइन्जेलसम्म यिनीहरूको मनमा शान्ति मिल्दैन। यो सम्पूर्ण एमालेका कार्यकर्ता र सम्पूर्ण एमालेलाई माया गर्ने कार्यकर्ताले सुन्नुहोला। एमाले भनेको हिजोको एमाले, जुन एमालेका कार्यकर्ताहरू झोला बोकेर गाउँ गाउँमा पुग्दाखेरि एउटा स्वच्छ छवि भएको व्यक्ति आयो भनेर जुन खालको सम्मान र जुन खालको सत्कार हुन्थ्यो, त्यही सत्कार र त्यही सम्मान फेरि ल्याउन सक्नुपर्छ। यी अराजक र यी अभद्र व्यक्तिहरू पार्टीमा रहे भने एमाले जहिले पनि यही भ्रष्ट चरित्रको र यस्तै अराजक र यस्तै उदण्ड व्यक्तिहरूको हातमा गयो भने एमालेको भविष्य छैन। एमालेलाई माया गर्ने, विशुद्ध एमालेलाई, नेकपा एमालेलाई, नेकपा ओलीलाई होइन। नेकपा ओलीका जति पनि उदण्ड र अराजक व्यक्तिहरू छन्, ती उदण्ड र अराजक व्यक्तिलाई नफ्याँकिकन एमाले साफसुथरा हुँदैन। एमालेलाई यति साफसुथरा बनाउने हो भने सबैभन्दा पहिला केपी ओलीलाई त्यहाँबाट हटाउनुपर्छ, महेश बस्नेतलाई हटाउनुपर्छ, योगेश भट्टराईलाई हटाउनुपर्छ, विष्णु रिमाललाई हटाउनुपर्छ अनि शङ्कर पोखरेललाई हटाएर अरू पनि जति यिनीहरूका झुन्डका व्यक्तिहरू छन्, जो बुवासो प्रवृत्तिका व्यक्तिहरू छन्, यिनीहरूलाई न देशको माया छ, न जनताको माया छ, न एमालेको माया छ, न कार्यकर्ताको माया छ। यिनीहरू विशुद्ध एउटा केपी ओलीको पृष्ठपोषण गरेर केपी ओलीको चरण धोएर पानी खाने यी व्यक्तिहरूका कारणले गर्दाखेरि आज एमालेको अवस्था यो भएको। साथीहरू, यी महेश बस्नेतलाई न देशको माया छ, न जनताको माया छ, न राष्ट्रको माया छ, न पार्टीको माया छ। यिनलाई विशुद्ध केपी ओलीलाई फेरि पुनर्स्थापित गरेर केपी ओलीका चरण धोएर पानी खाएर केपी ओलीबाट आफ्ना स्वार्थ पुरा गर्न र आफ्ना कुराहरू लागू गर्नदेखि बाहेक यी नेताहरूलाई पार्टीको माया छैन। एमालेका जति पनि कार्यकर्ता हुनुहुन्छ, एमालेका, नेकपा एमालेका, नेकपा ओलीका होइन, नेकपा एमालेका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, तपाईहरू सडकमा उत्रिनुहोस्, पार्टी कार्यालय कब्जा गर्नुहोस्, यस्ता उदण्ड व्यक्तिहरूलाई पार्टीबाट निकालेर फ्याँक्नुहोस्, अनि मात्रै एमाले साफ सुथरा हुन्छ। एमालेमा अहिलेका जेनजी पुस्ता, जुन पुस्ता अहिले पढे लेखेका पुस्ता छन्, तिनीहरूलाई अध्यक्ष बनाएर एमालेलाई पुनर्गठित गर्नुहोस्। यो महेश बस्नेत, यी उदण्ड व्यक्तिहरू आज पार्टीलाई बचेखुचेको पार्टी पनि सक्ने ठेक्का आफ्नो शिरमा लिएर हिँडेका छन्। यस्ता उदण्ड र यस्ता अराजक व्यक्तिहरूलाई पार्टीमा राखो भने अब बचेखुचेको पार्टी पनि सकिन्छ। यिनीहरूको मनमुटु पार्टी र देशका लागि कहिले पनि धड्केन, यिनीहरूको मनमुटु कहिले पनि नेपाली जनताका लागि धड्केन। पार्टीमा जहिले पनि विरोधीलाई प्रहार गर्ने र भिन्न विचारलाई आउनै नदिने, फरक मतलाई आउनै नदिने, आलोचना सुन्नै नसक्ने अनि पार्टीमा निरङ्कुशता लाद्ने र एउटा व्यक्तिलाई भगवान बनाएर त्यो व्यक्तिको चरण स्पर्श गरेर यिनीहरूले आशीर्वाद लिनदेखि बाहेक पार्टीमा केही पनि गरेनन्। लाखौं कार्यकर्ता भएको एमाले पार्टी हो। एमाले कार्यकर्ताको हिसाबले यो देशको सबैभन्दा ठुलो पार्टी हो, तर यो पार्टीलाई नसकिकन नसिद्ध्याइकन यिनीहरूको कलेजोमा ठण्डक पुग्दैन। महेश बस्नेत आज जेनजीका युवाहरूलाई आतंकवादी भन्दैछन्। यिनी आफूले आफूलाई के सोच्छन्? यिनको बुद्धि कहिले फिर्छ? यिनीहरूले अहिलेको अवस्थालाई स्वीकारेर पुराना पुस्ताका नेताहरूलाई फ्याँकेर तिमीहरूले अब अवकाश ल्याऊ, यो पार्टी हामी पुनर्गठित गरेर जान्छौँ भनेर जनतालाई साथमा लिएर उदण्डता र अराजकता नफैल्याइकन अगाडि बढ्न सक्नु पर्थ्यो कि पुरानै शैली र पुरानै भाषा र पुरानै बाणी दोहोर्याउँदै घमण्ड र दादागिरी र गुन्डागर्दी गरेर अगाडि बढ्ने यिनीहरूले सोच्नु पर्थ्यो। देश र जनतालाई एमाले पार्टी यदि चाहिन्छ भने र भोलिका आगामी पुस्ताले पनि एमाले पार्टी थियो भन्ने यदि महसुस गराउनु छ भने यी महेश बस्नेत र यस्ता अराजक र उदण्डतावादी व्यक्तिहरूलाई पार्टीबाट निकालेर पार्टीबाट फ्याँकेर सही नियत र सही विचार भएका व्यक्तिहरू पार्टीमा आउनुपर्छ, नत्र एमाले सकियो। एमालेका कार्यकर्ताहरूले राम्रोसँग विचार गरे हुन्छ। यस्तै उदण्ड व्यक्ति र यस्तै सोच भएका व्यक्तिहरूको घेराभित्र रहेर यस्तै उदण्ड र अराजक व्यक्तिहरूका कुराहरू सुनेर यस्तै व्यक्तिहरूका विचारहरू लिएर केपी ओलीले यो देशमा यो वितण्डा मचाएका हुन्। नत्र राम्रा व्यक्तिहरूका कुरा सुन्ने, आलोचना पनि सुन्ने, आलोचनाबाट सुध्रिने, आफूले गरेका गल्तीहरू स्वीकार्ने, स्वीकारेर अघि बढ्ने यदि व्यक्ति हो भने त्यो व्यक्ति कहिले पनि विफल हुँदैन। यिनीहरू विशुद्ध केपी ओलीलाई अराजकता मात्रै सिकाए, आजसम्म अराजकता मात्रै सुनाए, कहिले पनि केपी ओलीका कानसम्म यी व्यक्तिहरूले राम्रा कुराहरू पुर्याउँदै पुर्याएनन्। अनि केपी ओलीलाई यो अवस्थामा पुर्याउने, एमालेलाई यो अवस्थामा पुर्याउने र देशलाई यो अवस्थामा पुर्याउने यिनै एमालेका 4-5 जना टट्टुहरू छन्। यी टट्टुलाई निकालेर नफ्याँकिकन एमाले सुध्रिँदैन। सम्पूर्ण एमालेका कार्यकर्ताहरू सडकमा निक्लिनुहोस्, यिनीहरूका विरुद्ध आन्दोलन गर्नुहोस्, यिनीहरूलाई घरमा बसाउनुहोस्, यिनीहरूलाई नजरबन्दमा राख्नुहोस्, यिनीहरूका बोलीहरू बन्द गर्नुहोस्। जबसम्म यिनीहरूका अराजक बाणी, अराजक विचार र आतंकवादी सोच समाजमा र सोसियल मिडियामा आउँछ तबसम्म एमालेका व्यक्तिहरू जो एमालेलाई माया गर्नुहुन्छ त्यो व्यक्तिहरूको समाजमा कुनै हैसियत हुँदैन, एमालेलाई हेर्ने दृष्टिकोणमा फरक आउँदैन। यस्ता उदण्ड र यस्ता अराजक व्यक्तिहरूबाट पार्टीलाई बचाउन सकिएन भने यो देशमा एमालेको अवस्था अब सकिन्छ, इतिहास बन्छ। इतिहासमा पनि राम्रा र सुनौला अक्षरले एमालेको इतिहास पाइँदैन। एमालेको इतिहास भनेको एउटा भ्रष्ट पार्टी थियो, सहकारी ठग थियो, बलात्कारीले भरिएको पार्टी थियो, जडियाको पार्टी थियो र उदण्ड र अराजक व्यक्तिहरूको पार्टी थियो भनेर हाम्रा पुस्ताले पढ्नुपर्छ। एमालेका व्यक्ति र जो एमालेलाई माया गर्नुहुन्छ तिनीहरूले सोचेर यदि यो पार्टीलाई अगाडि बढाउने हो भने यी चार पाँचजना जुन झुन्ड छन्, जुन बुवासाहरू छन्, जुन आतङ्कवादी सोच भएका मान्छेहरू छन्, अराजक विचारधारा भएका मान्छेहरू छन्, यिनीहरूलाई निकालेर पार्टीलाई स्वच्छकरण गरेर अगाडि बढ्न सक्नुपर्छ। साथीहरू, एमालेको नेतृत्व अब नयाँ पुस्तामा आउनुपर्छ। नयाँ पुस्ता पनि यी शङ्कर पोखरेल, यी महेश बस्नेत, यी योगेश भट्टराई, यी सूर्य थापा जस्ता उदण्ड र अराजक व्यक्तिका हातमा होइन। अब एमाले भनेको सुहाङ नेम्बाङ जस्ता व्यक्तिका हातमा आउनुपर्छ। उनले यो पार्टीको कमान सम्हालेर अहिलेको जेनजी आन्दोलनको भावनालाई समेट्दै देश र जनताका आवाजहरूलाई समेट्दै अगाडि बढ्न सक्नुपर्छ। अहिले नजरमा आएका सुहाङ योङाङ एउटा शालीन व्यक्तित्वका रूपमा देखिएका छन् र चिनिएका छन्। उनी युवा भए पनि, उनी 25-26 वर्षको युवा भए पनि उनको भावना र उनका विचार सुन्दाखेरि लाग्छ उनी एमालेका लागि पर्फेक्ट व्यक्ति हुन्। नेकपा एमालेका लागि, नेकपा ओलीका लागि होइन। नेकपा ओलीका लागि पर्फेक्ट व्यक्तिहरू यिनै महेश बस्नेत र शङ्कर पोखरेल यिनीहरूकै झुन्ड हो। नेकपा ओलीमा यस्ता व्यक्तिहरू रहनुपर्छ। नेकपा एमालेमा सुहाङ नेम्बाङ जस्ता व्यक्तिहरूले यो पार्टी चलाउनुपर्छ र जति पनि एमालेमा केपी ओलीबाट प्रताडित भएर निक्लेका व्यक्तिहरू छन्, भीम रावल जस्ता व्यक्तिहरू छन्, यिनीहरू सम्पूर्णलाई समेटेर एउटा नयाँ एमाले बनाउनुपर्छ, युवा एमाले बनाउनुपर्छ। यदि यस पक्षमा नेकपा एमालेका युवाहरू यदि लाग्नु भएन भने नेकपा एमाले सकियो। नेकपा एमालेको इतिहास पनि भोलि हाम्रा पुस्ताहरूले एउटा भ्रष्ट र बलात्कारीको झुन्ड थियो, यो देश लुट्नेको झुन्ड थियो, सम्पूर्ण पाखण्डीपन र आतंककारी सोच भएका व्यक्तिहरूको झुन्ड थियो भनेर हाम्रा पुस्ताहरूले पढ्नुपर्छ। यदि यो एमालेको कलङ्क मेटाएर नयाँ एमाले र ऊर्जाशील एमाले र हिजो जुन 51 52 53 सालमा एमालेका कार्यकर्ताहरू झोला बोकेर गाउँ गाउँमा पुग्दाखेरि जुन स्वच्छ छवि भनेर व्यक्तिहरूले हेर्थे त्यो एमाले निर्माण गर्न सक्नुपर्छ। नत्र यस्तै उदण्ड व्यक्तिका हातमा गयो भने एमाले सकिन्छ। महेश बस्नेतले एमाले सक्ने, बचेखुचेको एमाले सक्ने ठेक्का लिएका छन्। हिजोको ठेक्का केपी ओलीले लिएर आफ्नो ठेक्का पुरा गरे। अब महेश बस्नेतले जति एमाले छ त्यो बचेखुचेको एमाले पनि सक्ने ठेक्का लिएका छन्। यस्ता अराजक र यस्ता उदण्ड व्यक्तिहरूबाट यदि एमाले बचाउने हो भने यी व्यक्तिहरूलाई घोक्रे ठ्याक लगाएर पार्टीबाट निकालेर सम्पूर्ण इमान्दार कार्यकर्ताहरूले पार्टी कब्जा गरेर पार्टी चलाउन सक्नुपर्छ। नत्र एमाले इतिहास भयो भन्ने सम्झिँदा हुन्छ। अब एमालेको अर्थ र औचित्य यो देशमा छैन। समय र परिस्थिति अनुसार चल्न नसक्ने, आन्दोलनको उपलब्धिलाई आत्मसात गर्न नसक्ने यस्ता उदण्ड व्यक्तिहरूका कारणले गर्दाखेरि आज यो देशको अवस्था यो भएको हो र केपी ओलीको अवस्था यो भएको। केपी ओलीलाई बिगार्ने व्यक्तिहरू यिनै चार पाँचजनाको झुन्ड हो। केपी ओली यति धेरै खराब र यति धेरै उदण्ड थिएनन्। यस्तै व्यक्तिहरूबाट घेरिएर केपी ओलीको बुद्धि भ्रष्ट भएको हो। अब यिनीहरूको पनि बुद्धि भ्रष्ट हुन्छ। अति भयो भने खति हुन्छ। महेश बस्नेतले बुझ्नुपर्छ अति गरिरहेका छन्। तिम्रा पछाडि जुन चार पाँचजना झोलेहरू बसेर प्यार ताली बजाउँछन् नि, तिम्रा पछाडि स्वार्थका लागि लागेका व्यक्ति हुन्। यदि ती तिम्रा असल कार्यकर्ता र तिमीलाई माया गर्ने व्यक्ति थिए भने हिजो तिम्रो घर जल्न दिने थिएनन्। यी सबै स्वार्थका पछाडि कुदेका व्यक्तिहरू हुन्। जस्तो रोप्छौ त्यस्तै फल्छ। तिमीहरूले पार्टीमा विष रोपेका छौ, विष रोपेर अमृत खोज्न पाइँदैन, त्यो अधिकार हुँदैन। तिमीहरूले अमृत रोपेर अमृत खोज्न सक्नु पर्थ्यो, अब त्यो अवस्था रहेन। समय र परिस्थिति, देश र जनताको माग अनुसार चल्न नसक्ने व्यक्तिहरू पतन हुन्छन्, अवश्य पतन हुन्छन्। र महेश बस्नेतको यो अहिलेको अराजक शैली यो अति भयो। जसरी केपी ओली अतिमा पुगेका थिए त्यसरी नै यी व्यक्ति अतिमा पुगेका छन्। यो अतिलाई यिनले रोकेर फेरि पनि देश र जनतासँग माफ मागेर यो आन्दोलनको उपलब्धि र जनताको चाहना र युवाको चाहना अनुसार चल्न सकेनन् भने तपाईँहरू हेर्दै जानुहोस्, 2-4 महिना 5 महिनामा महेश बस्नेतको हालत पनि पतनतिर जान्छ। यी पनि सकिन्छन्, किनभने यिनको यो अहिले उदण्ड स्वभाव यिनको निम्ने बेलाको दियो बले जस्तो मात्रै हो। यिनको अवस्था सिद्धिसक्यो। यी अराजक र यस्तै अराजक तत्त्वहरूले गर्दाखेरि हाम्रो देशको अवस्था यो भएको हो। सम्पूर्ण एमालेका नयाँ पुस्ताका साथीहरूलाई अनुरोध छ, यस्ता उदण्ड व्यक्तिहरूलाई एमालेबाट बचाउनुहोस् या त एमाले छोड्नुहोस्। र यिनै उदण्डका हातमा एमाले गएपछि भोलिका दिनमा पनि सम्पूर्ण एमालेका कार्यकर्ताहरूलाई जनताले थुक्ने अवस्थामा यिनीहरूले पुर्याउँदैछन्। यो कुरा विचार गर्नुहोस्। बचेखुचेको एमाले सक्ने मूल ठेकेदार महेश बस्नेत हो र बाँकी सब कन्ट्र्याक्टरहरू योगेश भट्टराई, शङ्कर पोखरेल, सूर्य थापा र विष्णु रिमाल जस्ता व्यक्तिहरू सह ठेकेदार भएर एमाले सक्दैछन्। सम्पूर्ण एमालेका कार्यकर्ताहरूले विचार गरेर यी ठेकेदारहरूलाई ठेकान लगाउने जिम्मेदारी लिनुपर्छ, नत्र भोलिका दिनमा एमाले भनेको एउटा भ्रष्टहरूको पार्टी थियो भनेर हाम्रा पुस्ताले पढ्न नपरोस्, अराजकहरूको पार्टी थियो भनेर हाम्रा पुस्ताले पढ्नु नपरोस्। एमालेको इतिहास सुनौलो अक्षरमा यदि भविष्यमा लेखाउनु छ भने यी अराजक तत्त्वहरूबाट पार्टी बचाउनुपर्छ र यी अराजक तत्त्वहरूलाई पार्टीबाट निकालेर फ्याँक्नुपर्छ। साथीहरू, महेश बस्नेत लगायत एमालेका दोस्रा पुस्ताका नेताहरूले समय र परिस्थितिको माग अनुसार, जनताका माग अनुसार र जनताका चाहना र युवाका चाहना अनुसार बदलिएर बदलिएको परिस्थिति अनुसार चल्न सक्नुपर्ने हो कि सचिएर चल्न सक्नुपर्ने हो कि अथवा सकिनका लागि उदण्डता र अराजकता प्रस्तुत गर्नुपर्ने हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।